भिख मागेर बरु 15,000 भनिस्, तैँले त धेरै भन्दिस्, 15,000 नै लिन्न मैले। तेरीमा झ्याक्ने राँडी बेस्या सेत जलगैँडा ठुल्ठुलो कुरा गर्दै रहेछ, ठुल्ठुलो। अझ यो अझ कविताको पैसा आएन भने मन्जुरीको कारणले आएन भन्ने जानले हेर्दै जा त, तँलाई के गराउँछु। जाँठी राँडी, तैँले लगाएर पैसा खाने, मन्जुको कारणले आएन भनेर अहिले कवितासँग म मिलेको देखेर डा भयो रन्डी। तैँले जसरी धुती थिइस् त्यसरी नै धुती यसले भन्ने भयो होला। मैले धुत्दिनँ। बहिनीले मैले खाना खाएको पैसा लिने, बहिनीले अप्ठ्यारो पऱ्यो भने नानी 500 रुपियाँले त म त्यहाँ गएर आउँछु भन्यो भने पनि दिन्छे, तर मैले हरेक एङ्गलबाट तिरेको हुन्छु रन्डी, तँ जस्तो होइन। त्यही रिस नगर। तैँले यदि सही गर्थिस् भने राम्रै साथ दिन्थिस्, त पनि राम्रै हुन्थिस्। बेस्या, त कति नालायक आइमे यो सोच त। तैँले गरेका कुकृत्य, तैँले गरेर कुकृत्य काम गरेर अनि यो गरी चाहिँ भनिदिउँ भनेर ब्ल्याकमेलर गर्ने त कस्तो क्रिमिनल माइन्डको मान्छे होस्, कति ब्ल्याकमेलर होस् सोच त। नेपालको कानुनले तेरो तैँले गरेको हरकत, तैँले गरेको व्यवहारलाई अनि गएर पहिला फकाएर एउटा गर्न लगाउने अनि पछि गएर तिनै छन् भनेर ब्ल्याकमेल गर्न लाउने, त कस्तो क्रिमिनल माइन्डको आइमे यो सोच त। होइन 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 दिपा पौडेल, सोच त, कति क्रिमिनल माइन्डकी मान्छे होस्। त कति क्रिमिनल माइन्ड के सोच त। तैँले आफ्नो दिमागलाई आत्मालाई साँचिराख। मैले कसैको कुरा भड्काउन उ गर्नलाई यसो भन, म आफू नदेखिने यस्तो यस्तो हुँदैछ यो भन्देऊ है, तिमी गएर यसरी बोल भनेर कतिलाई त्यसरी कुरा लाइस सोच त। बिचरा उनीहरूले त प्रमाण राखेनन्, ऊ बेला भन्न लगाइस् गर्न लगाइस् यस्तो होला भन्ने भएन। अहिले बाहिर आएर कतिले हजारजनाभन्दा बढीले थाहा पाइछन् तर भन्न सके छैनन् क्या। जलगैँडा हो, जलगैँडा सही नाम दिनुभयो, जलगैँडा भन्न पर्यो। सेतो जलगैँडा त राम्रो जनावर हो नि। सेतो सुँगुर भनेको होटलको फोहोर मैला कचडो खाएर ज्यान लाउनेलाई सेतो सुँगुर भन्छ। त्यो त्यही आइमै हो क्या, त्यही क्याटेगोरीकी महिला हो। अरूसँग पैसा माग्ने, धुत्ने, छलकपट गर्ने, ढाँट्ने। अनि मलाई त रिस उठ्यो के, मैले हेरेको थिइनँ। 15,000 तलब रे यी बेस्याहरूले, मुजी बेचेर पैसा खाएर ज्यान पालेका बेस्याहरूले म तलबमा बस्दा रिस यिनकीमा आदरचोतहरूलाई, यिनकीमा झ्याक्नेहरूलाई, चिथार्ने राँडीहरू। औँलाले यसो गरी गरी यसरी मुख छपी छपी यसो गरी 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 मुजी देखाएर पैसा लिएर धुतेर खाएका जाँठी रन्डीहरूले मलाई जागिर खाएको कुरामा, म बसेको कुरामा औँलो उठाउँछौ रन्डी हो। तिम्रो बाउको सम्पत्ति, तिम्रो बाउको प्या हो, तिम्रो बाउको बिर्ता हो, कतारमा भाँडा माझेर तिम्रो बाउले दिएको छ प्रपर्टी, तलब तिम्रो बाउको खाएका छौ रन्डी हो। त्यो तलब होइन, बेस्या हो। अनि एउटा रन्डीका कोठा गर, एउटा रन्डो रन्डीका कोठा गर, सेतो सुँगुर जलगैँडा त त्यहीँ बसेर तँ बसेकी आश्रय त्यसलाई भन्छन्, जुनमा बिना लगानी बसेकी छेस् बेस्या, बिना मेहनत बसेकी छेस्। तैँले त्यहाँ बसेर तँ आश्रयमा बसेर आश्रयका कुरा गर्छेस्। आफ्ना सन्तानहरू बहिनीको आश्रयमा राखेर, जुन बहिनीले 10-15 हजारको जागिर खान्छे त्यही बहिनीको आश्रयमा राखेर गएर आश्रयका कुरा गर्छेस् बेस्या राँडी। तिमीहरू आत्मसम्मानका कुरा गर्छौ, तिमीहरूमा आत्मसम्मान भन्ने चिज के हो भनेको के हो थाहा छ? हिजो मिनालाई नै गाली गरे, अहिले मिनालाई नै सपोर्ट गर्छन्। तिमीहरू आत्मसम्मान बेच्ने हो, आत्मसम्मान बेच्ने भनेर त्यसलाई भनिन्छ। अझ आत्मसम्मानका कुरा गर्छौ? हिजो हाम्रै खाएर आज हाम्रै माथि नै गद्दारी, त्यसलाई भन्छ आत्मसम्मान बेचेको, बुझिस्? जाठी भालुनीहरू, आइन्दा आजको दिनदेखि मेरो नाम पनि नलिई, सुध्री, अझै पनि सुध्री। तेरो परिवार तैँले जुन आश्रयमा तँ हिँडेकी थिइस् नि, यो कहाँ बसेकी छे भनेर, त्यसरी नै म तेरी बहिनीका कोठासम्म पुग्न नपार। अर्की गिद्रेनीले नि तेरो छोरो कहाँ छ, कुन आश्रयमा राखिन्छ, त्यो पनि आश्रय नै हो।
त्यहाँसम्म जानी नपार। तिमीहरू सुध्रिऊ, मेरो नाम नलिऊ। मेरो पहिले गर्न पाउने अधिकार छ, जे गर्छ त्यो मलाई स्वीकार्य छ। मेरो पोइ हो, उसले मैले गरेको गल्तीलाई उसले धकार्न पाउनु, जे पनि गर्न पाउनु, सबै कुरा ऊ हो, स्वीकार्य छ मलाई, उसको अधिकारको कुरा पनि हो, बुझिस्? त राणीहरू बोल्नुपर्ने अधिकार छैन बेस्या। र डिआइजीसँग बोली, ट्याटुसँग बोली, योसँग बोली, त्योसँग बोली भनिछस् नि, अब मेरो प्रोफाइलमा तेरो बाउको, तेरो भाइको, तेरो नाठोको, तेरो जारको तिनको फोटो राखेर बोल्छु म, हेर्दै जा अब चलाइस् भने, बुझिस् नि? मेरो छोराको बार बार कुरा ल्याएकी छस् नि बेस्या। हिजो मेरो छोरो छुटाउँछु भन्दै लाग्दाखेरि आज तेरा सन्तान छुटेनन्। त्यो कुरालाई एक्सेप्ट गर के मैले निर्दोष व्यक्तिलाई छुटाउँदै गर्दाखेरि, छुटाउन पैसामा पछि परेर लाग्दाखेरि आज मैले मेरा सन्तान छोड्नु पर्यो भगवान भनेर त्यो कुरालाई रियलाइज गर। त्यो तैँले पाएको गड गिफ्ट हो। अझै नि सुध्री, त भगवान्ले दिएको तेरो गलत नियतको ऊ हो, सजाय हो, बुझिस्? सेत जलगैँडा, तेरीमा जलगैँडा, सुँगुर, सेतो सुँगुर, बङ्गुर, बङ्गुर, त बङ्गुरलाई अझ पनि ठुलो कुरा गर्छेस्। तैँले दुनियाँलाई छाटेर ढाँटेर सिन्दुरको 16 वर्ष बिहा गरेकी भनिस्, अहिले कुन मुखले हिँड्छेस्? त छोरीको बाउ रहेनछ, त्यो देवराज कोही रहेनछ। देवराजसँग बिहा गरेका पहिला आएका भनौँ न, लिभिङमा बसेका 8 वर्ष भए रहेछन्। अनि त इज्जत भएकी भए त तँलाई थोरै यति शरम त हिजो म यसरी बोलेकी थिएँ, आज म कुन हिसाबले मुख देखाउँ, मलाई लाज हुन्छ कि हुन्न? म ठगी केसमा ठगेर मुद्दा लाएर मेरो न्युज पनि 3 करोड होइन 10 करोड इन्टरनेसनल ठग भनेर चिन्न लाए, मलाई इन्टरनेसनल ठग भनेर 10 करोड मान्छेले चिन्न लाए। म बोल्नु ठिक होला कि होइन होला? तँलाई 3 करोडले त सुतेको बोलेको अरे जाठी राडी। त सुत्न जान, तँलाई जान मन लाग्यो भने जान, डिआइजीसँग नम्बर दिन्छु म, जा त। तेरो बाउ खोसेको थिइनँ, तेरो पोइ खोसेको थिइनँ, तेरो तैँले चाहिँ दुनियाँ रखेल बसेको थिइनँ करे म बोलेको त हो। मैले मेरो आफ्नो सन्तुष्टिको लागि आफूले के गर्नुपर्छ, आफूले आफ्नो राइट्सको लागि म बोले हो। आफूमाथि परेको अन्याय कुनै दिनलाई मैले बोले, बुझिराख। सेतो सुँगुर। त्यही त भागेर दुनियाँ खाएर ठगेर भिख उठाएर फेरि भिख पनि। अनि महारानी सिस्टर, तपाईँसँग नि मलाई एउटा कुरा सोध्न छ। त्यो राडी राष्ट्रिय आमा राष्ट्रिय आमाले भनेकी थिए त्यो ब्रोइलरलाई भगाउन, बङ्गुरलाई भगाउन 2 लाख रुपियाँ मागेकी थिए, दिनुभएको होइन अरे कि दिनुभएको? दिनु भएन भनेर भन्थे राष्ट्रिय आमाले। दिएका भएदेखि तपाईँलाई पनि जानेको छु। बडा बडा महारानी सिस्टर, हेर्नु के हो कुरो त्यो मलाई यहाँ स्पष्ट पार्नु होला। त्यस्ता बेस्याहरूलाई भगाउन पैसा दिनेहरू बेस्या नै हुन्। तिमीहरू त्यसरी नै बोलेका थिएनौ? बेस्याहरूलाई पैसा दिएर ठाउँमा पुर्याउने बेस्या नै हौ, रखेल हौ तिमीहरू, गुन्डागर्दीका रखेल हौ, क्रिमिनल हौ तिमीहरू, क्रिमिनल। ल मैले राखेँ, नमस्ते। लाइभ हेरेर साथ दिनुभयो सबैजनाले फलो ब्याक दिन्छु म, फलो गरिदिनु होला, मेरो नयाँ आइडी हो। र मलाई चलाउने काम बन्द गर, आफ्नो गरेर खा। बोल्न पर्यो भने तँलाई पनि बोल्न आउँछ, मलाई पनि बोल्न आउँछ, तेरो पनि थुतुनो छ, मेरो पनि थुतुनो छ, त पनि तलबमै बसेकी होस्, म पनि तलबमै बसेकी, तेरो सन्तान नै आश्रयमा छन्, तिमीहरूका सन्तानहरू पनि आश्रयमा छन्। आश्रय जसरी मेरो खोजेका थियौ त्यसरी नै तिमीहरूको आश्रय खोज्न नजानु। अनि त्यो अनि तिमीहरू अर्को कुरा पनि भन्छु म। ओ कसरी हटाउने होला यार, ढुस भयो नि। अनि त्यो रिक्की भन्ने, रिक्की तक्लु त पनि अर्को कुरै नबुझी जुन बेस्या आइमाईहरू काँधमा चढाएर चाकमा हानेको छस् नि, त्यो काम बन्द गर रिक्की, तँलाई तेरो लागि वार्निङ हो यो। भोलि यिनै बेस्याहरू समातिँदाको जुन अहिले नसमात्ने नि एक दिन न एक दिन त समातिन्छन्, त्यही दिन यिनै बेस्याहरूले भोग्छन् त्यो सजाय कि तेरो घरको ठेगाना दिन्छन्। रिक्की तैँले पनि काँधमा चढेर चाकमा जसरी हानेको छन् नि तिनीहरूले, त्यो काम बन्द गर रिक्की, यो तँलाई मैले वार्निङै दिएको हो, बुझिस्? फोटो राख्ने यिनै बेस्याहरूले फोटो राख्न लगाएका होइनन् तँलाई भन्ने कुरा त स्पष्ट छ त।
उताबाट एउटीले म्यासेज गर्ने, अनि त रन्डोले उ गर्ने, फोटो राख्ने, त ती बेस्याहरूको कन्दामा चढेर बेस्याहरूका दुधमा हान, मलाई नहान मासाला रिक्की बुझिराख। हो त नि, गति छाडा नि हुनुपर्छ आशिष, के गर्नु त अब, हुनै पर्यो त, परेन, परिस्थिति अनुसार हुनुपर्छ। हाल्न देऊ न, कसले हालेको रहेछ, सेयर गरे त, हाल्न देऊ, हाल्छ। यही बेस्याहरूको ग्रुप बाहेक अरूले हालेकै छैन, हाम्रो अरू कुनैसँग के पनि छैन। यही बेस्या हो, हामीले हाल्ने काम, हामीले कानुनलाई हातमा झ्याप्प लिँदै लिँदैनौँ होइन। बेस्याले नै हाल्न लगाइ के हो होइन, हालुन्, हालोस् होइन, ठिकै छ, केही भन, तर के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँछ। आज मात्रै होइन, एक न एक दिन चाहिँ हरेक मान्छे समातिन्छ, त्यो कुरा चाहिँ ढुक्क भएर बस। तिमीलाई लाज पचेका लपस्तराहरू। आइन्दा मलाई चलाउने काम बन्द गर मुजीहरू हो। ल मैले लाइभ इन्ड गरेँ ल साथी हो।